ॐ श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं नमश्चास्मद्गुरुपरम्पराभ्यः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम शान्तिः शान्तिः शान्तिः। समस्त आचार्य चरणहरू, वन्दनीय महाभागवतहरू, सज्जन वृन्द, भक्तवती आमाहरू, श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको 18औं अध्यायको हामीहरू पाँचौं श्लोक हिजो सुन्यौँ कि क्या हो। त्वयि संस्थिते गदया शीर्ण शीर्षण्यस्मद् भुजच्युतया ये च तुभ्यं बलिं हरन्त्रिषयो ये च देवा स्वयं सर्वे न भविष्यन्त्य मूलाः। हिजो हिरण्याक्षले यज्ञबाराह भगवानलाई भन्दछ, जब हे यज्ञबाराह तिम्रो गर्दन मैले जब यो मेरा अस्त्रद्वारा समाप्त पार्नेछु, गदाद्वारा, गदया शीर्ण शीर्षणी अस्मद्भुजच्युतया गदया, जब मेरा हातबाट छुटेको गदाले तिम्रो गर्दन अलग्याएपछि जसले तिमीलाई बलि दिन्थे, ये च तुभ्यं बलिं हरन्ति ऋषय ये च देवा, ऋषिहरू देवताहरू ती सबै जो छन् मूल छेदन भएपछि ती पनि न भविष्यन्ति, रहँदैनन्। छिन्ने मूले न पत्रम न शाखा भनेर त्यस प्रकारले भन्छ। त्यसको प्रकारान्तरले स्तुति पनि हुन्छ। सरस्वतीले उनका जिब्रामा बसेर उसले त गाली गर्दछ तर स्तुति भन्दछ। सतुद्यमानो रिदुरुक्ततो मरेर दष्ट्राग्रगाम गाम उपलक्ष्य भीताम तोदम वृषन् निर्गाद अम्बुमध्याद ग्राहातः सकरेणुर्यथेभः। भगवान श्रीकृष्ण के अरे भगवान यज्ञबाराह स अरिद्रुक्त तोमरहि तुद्यमानः दष्ट्राग्रगाम भीताम गाम उपलक्ष्य, दुईटा गाम छ है, दष्ट्राग्रगाम गाम भीताम उपलक्ष्य तोदम मृषन् अम्बुमध्याद ग्राहतः सकरेणु यथा इव तथा निरगाद, अम्बुमध्याद निरगाद। विदुरजीलाई सुनाइ बक्सिन्छ मैत्रेयजीले। स भनेको अनि भगवान बाराह जो भई बक्सिन्छ कि बाराह भगवान अरिदुरुक्त तोमरहि तुद्यमान, शत्रुको दुरुक्त भनेको दुर्वचन रूपी अस्त्र, एउटा तोमर सानो गदा जस्तो एउटा कुनै अस्त्र विशेष हुन्छ। त अरिदुरुक्त दुरुक्ति तोमरहि शत्रुको दुर्वचन रूपी अस्त्रद्वारा तुद्यमान भनेको व्यथित, तुद व्यथने मर्मभेदी वचनद्वारा दुखी गराउँदा छँदा त्यति बेला दष्ट्राग्रगाम दाँतको अग्रभागमा रहेकी, दाँतको अग्रभागमा गाम भनेकी गएकी रहेकी, बाराह भगवानको दुईटा दाराको अग्रभागमा अडिएकी भीताम गाम डराएकी पृथ्वीलाई उपलक्ष्य थाहा पाएर पृथ्वी डराइन्, भूदेवी डराउनु भयो भन्ने भगवान यज्ञ बाराहले देखेर विचार गरेर के गरिबक्स्यो त, यथा ग्राहतः सकरेणु इभ, ग्राहले आहत भएको, जलमा गोहीले समातिएको गोहीद्वारा आहत भएको, सकेरेणु हथिनीहरूले सहित भएको, इभ इभ हात्ती जस्तै, यथा इभ यथा हात्ती जस्तै अम्बुमध्यात तोदम मृषन उसले कराएको दुर्वचनलाई सहन गर्दै भगवान यज्ञबाराह पृथ्वीलाई नराखेसम्म तँलाई पर्खी राखिसकेपछि बल गरौँला भन्दै डराएकी पृथ्वीलाई सुरु सुरु नकराइकन ल्याएर अम्बुमध्यान निरघात रसातलबाट भगवान यज्ञबाराहले त्यो हिरण्याक्षले बतुराएको कुरालाई सही सही डराएकी पृथ्वीलाई आफ्ना दारामा राखेर जस्तो कुनै गोहीले समात्न लायो, गोहीद्वारा आहत भएका हथिनीहरू, भयभीत भएका ती हथिनीहरूलाई साथमा लिएर गजराज बाहिर निक्ले झैँ यज्ञबाराह भगवान पनि भूदेवीलाई आफ्नो मुखको अग्रभागमा दुईटा दारामा अड्याएर जलबाट बाहिर त्यो समुद्रबाट बाहिर निक्लिबक्स्यो। अम्बुमध्यात पानीको बिचबाट निर्घात बाहिर निक्लिबक्स्यो। स्तुति पक्षमा स्तुत्यमान भनेको शास्त्रमा भएअनुसार भगवानको स्तुति गर्ने भएको, ब्रह्मादि देवताहरूद्वारा पनि वन्दनीय भइबक्सेका त्यो भगवानले देवताहरूको कुरालाई विचार गरेर उनीहरूको कृपाद्वारा पृथ्वीलाई जलबाट लिएर बाहिर आइबक्स्यो। तम निस्सरन्तं सलिलादनुद्रुतो हिरण्यकेशो द्विरदं यथा झषः करालदष्टो शनिनिस्वनो ब्रवीत गतह्रियां किं त्वसतां विगर्हितम्। अझै पनि उसले केही भन्दैछ। तम सलिलात् निस्सरन्तं अनुद्रुतः करालदष्ट्रः असनिनिस्वनः झसः असनिनिस्वनः हिरण्यकेशः झसः द्विरदं यथा तम सलिलात् निस्सरन्तम् अब्रवीत्। गतहिर्याम असताम किन्तु असताम विगर्हितम। गतहिर्याम असताम किन्तु विगर्हितम, किन्तु सताम विगर्हितम, असताम गतहिर्याम किन्तु विगर्हितम, असताम गतहिर्याम किन्तु विगर्हितम। अर्थात् त्यो हिरण्याक्षले झसः द्विरदम भनेको गोहीले मकरले द्विरदम दुई दाँत हुने अर्थात् बाहिर दुई दाँत देख्ने भएका हात्तीलाई यथा जसरी पछि पछि जलमा हात्तीको पछाडि लागेको हुन्छ त्यस्तै तम सलिलात् अनुद्रुतम तम सलिलात् निस्सरन्तम, त्यस्तै जलबाट बाहिर निक्लनु भएका निक्लँदै गरेका जो यज्ञबाराह भगवानको पछि पछि अनुद्रुत पछि पछि लागेको कराल दश अत्यन्त डरलाग्दा दारा भएको अशनि निस्वन वज्र जस्तो उच्च घोष वज्र जस्तो कठोर आवाज गर्ने भएको हिरण्यकेश सुवर्ण जस्ता झिङ्रिङ्ग परेका माने कैला कैला केश भएको त्यो हिरण्याक्षले अब्रवीत के भन्यो भगवान यज्ञबाराहलाई भन्छ, गतहिर्याम असताम लाज नभएका, असताम भनेको कायर जो वीरताले रहित भएका व्यक्तिहरूलाई किम तु विगर्हितम के निन्दनीय छ र, अर्थात् केही पनि छैन। यस्ता कायर हाम्रो बाबुबाजेले हामीलाई दिएको, प्रजापतिले हामीहरूलाई दिएको माने रसौका साम हामी जल रसातलमा रहनेवालाहरूलाई दिएकी पृथ्वीलाई लिएर हिँड्ने कायर भनेर यस प्रकारले कराउन थाल्छ। सगा यस प्रकारले उसले कराए पनि सगामुदस्तात् सलिलस्य गोचरे विन्यस्य तस्याम् अदधात् सुसत्त्वम् अभिष्टुतो विश्वसृजा प्रसूनैः आपूर्यमाणो विबुधैः पश्यतो रेहे। अरे पश्यतः, अरेहे पश्यतः विश्वसृजा विबुधैः अभिष्टुतः प्रसूनैः आपूर्यमाणः स सलिलस्य उदस्तात् गोचरे गां विन्यस्य तस्यां स्वसत्त्वम् अदधात। अर्थात् हे विदुरजी, भगवान यज्ञवाराहले अरे पश्यतः हिरण्याक्षले देख्दा देख्दै जो शत्रु देवद्रोही दैत्यारी भगवान नारायणले भूमिलाई लिएर आउँदाखेरि जो देवताहरूको शत्रु भएको जो हिरण्याक्ष हो, त्यो अरेहे हिरण्याक्षले पश्यत देख्दा देख्दै विश्वसृजा देव पितामह ब्रह्माजीले अनि विबुधै देवताहरूले पनि अभिष्टुत स्तुति गरिएका। कसरी स्तुति गरिबक्स? स्तुति गर्दै प्रसूनै आपूर्यमाण आकाशबाट पुष्पवृष्टिले भगवानलाई झरिझुट्ट भरिदिँदै खुब फुल वर्षा गर्दै गर्दै गरिएका जुन भगवानलाई पुष्पवृष्टि गर्दैछन् शत्रुले देख्दा देख्दै हिरण्याक्षले देख्दा देख्दै पितामह ब्रह्माजी देवताहरू सबैले भगवानलाई पुष्पवृष्टि गर्दा छँदा पुष्पवृष्टिले आपूर्यमाणा भरिएका छँदा स भनेको भगवान यज्ञवाराह नारायणले सलिलस्य उदस्तात् जलदेखि माथि, सलिलस्य उदस्तात् जलदेखि माथि गोचरे त्यो राख्न योग्य ठाउँमा गाम विन्यस्य उपयुक्त ठाउँमा पृथ्वीलाई राखेर गाम विन्यस्य भूदेवीलाई राखेर तस्याम तिनी भूदेवीमा भगवानले स्वसत्वम भनेको जो धारणा सामर्थ्य हो, स्थिर रहन् भन्ने सङ्कल्प हो, आफ्नो सङ्कल्प यिनी भूदेवी स्थिर रहन् भन्ने सङ्कल्पलाई अदधात प्रतिष्ठापित गरिबक्स्यो। आज यहीँ राखौँ कि अथवा यो श्लोक भनिहालौँ, त्यसपछि अब भगवानको वचन। परानुसक्तं तपनीयोपकल्पं महागदं काञ्चनचित्रदंशं मर्माणि भीक्ष्णं प्रतुदन्तं दुरुक्तैः प्रचण्डमन्युः प्रशस्तं बभाषे। अब भगवानले भनिबक्सिन्छ परानुसक्तम अर्थात् भगवानको पछि पछि आएको तपनीयोपकल्पम अत्यन्त एक नम्बर सुन जस्तो तताएको सुवर्ण जस्तो त्यस्ता गहना लगाएको महागदम विशाल गरुङ्गो गदालाई धारण गरेको काञ्चन चित्रदंशम सुवर्णमय अनेक प्रकारका कवच कुण्डलहरू धारण गरेको, दंश भनेको कवचलाई धारण गरेको, काञ्चन चित्रदंशम सुवर्णमय अद्भुत कवच धारण गरेको, मर्माणे भिक्षम प्रतुदन्तम दुरुक्तै दुर्वचनहरूद्वारा अवीक्षणम बार बार मर्माणी प्रतुदन्तम मर्म भेदन गर्ने भएको, मनलाई दुखी गराउने भएको, तम त्यो हिरण्याक्षलाई प्रचण्ड मन्यु अत्यन्त क्रोध बढेका छँदा भगवानले प्रहसन बभाषे हाँस्दै हाँस्दै भनिबक्सियो। अब भगवानले भनिबक्सियो अगाडि श्री भगवान सत्यम वयं भो वनगोचरा मृगाः युष्मात् विधान मृगये ग्राम सिंहान, ए गाउँका सिंह अर्थात् हे कुकुर, तिमी जस्तालाई साँच्चै हामीहरूले अब खोज्दैछौँ भनेर भनिबक्सिन्छ। त्यो हामीले भोलि श्रवण गरौँला। आज यहीँ नै। हरि ओम शान्ति शान्ति शान्ति। जय श्री नारायण।